विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द नमस्कार।
त्यस्तै गरी आजका केन्द्रबिन्दु, आजका प्रमुख अतिथि नेवा खलका पूर्व अध्यक्ष एवं सल्लाहकार तथा बीएमजीका अध्यक्ष विजय गोविन्द श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले हामी सिद्धार्थनगर भैरवाको नेवाः खलःको प्राङ्गणतर्फको गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। आज विशेष न्यू भिन्तिना 1146को कार्यक्रम अब भैरवा नेवाः खलःमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ।
त्यस्तै गरी यस नेवा खलका निवर्तमान अध्यक्ष तथा नेवा देदबुका जिल्ला अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष हामी भैरवा नेवाः खलः वडा नम्बर 6 पिपरैया स्थित नेवाः खलःमा न्यू भिन्तिना 46
त्यस्तै गरी नेवा खलका
को कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। हामीसँग पनि राख्नुहोला।
पूर्व अध्यक्ष एवं सल्लाहकार श्री
अहिले नेवाः खलःमा न्यू भिन्तिनाको कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी जानकारी दिँदैछौँ।
राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवा खलका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सुवर्णमुनि शाक्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार धर्मराज श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार चन्द्रमान श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सुरेश शेखर प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि सुरेश शेखर बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साथै यस्तै गरी सम्पूर्ण पदाधिकारी तथा उपस्थित सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले विशेष भैरवामा
सर्वप्रथम अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु।
कार्यक्रम विधिवत अगाडि
कार्यक्रममा चाहिँ सर्वप्रथम हामीहरू सबैजना उठेर राष्ट्रिय गीतको सम्मान गरिदिनु हुनको लागि म राष्ट्रिय गीत बजाउन गइरहेको छु।
बढिरहेको हामी जानकारी दिँदैछौँ।
धन्यवाद। त्यस्तै गरी भर्खरैको हालैको जेएनजी आन्दोलनमा धेरै युवाहरूले वीरगति प्राप्त गर्नु र नेवा खलमा स्वर्गवास भएर उहाँको सम्झनामा एक मिनेट मौन धारणको लागि विनम्र अनुरोध गर्दछु। सुरु। धन्यवाद। त्यस्तै गरी आजको नेपाल सम्बत 1146 न्युदिया भिन्तुनाका संयोजक दुर्गा श्रेष्ठज्यूलाई आजको उपस्थित सम्पूर्ण पदाधिकारी, प्रमुख अतिथि सबैलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
11 बजे आउनु ठ्याक्कै। आउनुभयो? आउनुभयो?
धन्यवाद अमित भाइ।
ल, 11 बजे ठ्याक्कै है। खाना त्यहीँ, खाना त्यहीँ।
उपस्थित सम्पूर्ण म कार्यक्रम संयोजकको न्यानो अभिवादन। र आज यो 1146 नेपाल सम्बत 1146 न्यू दया भिन्तुना भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएका समस्त हाम्रा यहाँ विशिष्ट अतिथिहरू, अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूमा सम्पूर्णमा ज्वजलपा र उहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद संयोजकज्यू। अब हामीहरू चाहिँ यस कार्यक्रमको उद्घाटनतिर लाग्दैछौँ। उद्घाटनको लागि नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार, बीएमडीका अध्यक्ष तथा आजका केन्द्रबिन्दु, आजका ढोटुकी, यस कार्यक्रमका प्रमुख अतिथि विजय गोविन्द श्रेष्ठज्यूलाई सन्तोष साख्वाको फोटोमा माल्यार्पण गरी र दीप प्रज्वलन गरी आजको कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। साथै निवर्तमान अध्यक्षज्यूले सहयोग र सभापतिज्यूहरूले सहयोग गरिदिन हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। र कार्यक्रम उद्घाटन भएपछि जोरदार तालीको साथ, गडगडाटको साथ उद्घाटन र ताली बजाइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। अहिले उद्घाटन। धन्यवाद। अरू साथीहरूले पनि माल्यार्पण र उद्घाटन भइसकेको छ। धन्यवाद अध्यक्षज्यू।
विधिवत यो
धन्यवाद।
भैरवमा अगाडि बढिरहेको छ। नेवाः खलः सिद्धार्थनगरको आयोजना हामी विशेष टकराउँदैछौँ, हामीसँग बनिराख्नुहोला।
आज नेपाल सम्बत 1146, नेपाल सम्बत 1100 न्हूदँया भिन्तुना भेटघाट कार्यक्रममा फेरि पनि अघि सम्पूर्ण पदाधिकारीलाई आसन गराएको थिएँ, तर पनि हाम्रा नेवाः खलःका मेरुदण्ड अलिकता उनीहरूले पनि केही गाह्रो पारिसक्नु भएन।
अहिले हामी नेवाः प्राङ्गणमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टकराउँदैछौँ। विधिवत यो कार्यक्रम अगाडि बढिरहेको हामी जानकारी दिँदैछौँ।
उहाँलाई मैले विशेष आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले नेवाः खलः सिद्धार्थनगर पिपरैयामा अब नयाँ वर्षको शुभकामना आदान प्रदान भइरहेको हामी जानकारी दिँदैछौँ।
भीमसेन दाइ, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल सम्बत 1146 न्यू भिन्तुना भेटघाट कार्यक्रममा शुभकामना मन्तव्यहरू राखिदिनुको लागि मैले अनुरोध गर्दैछु।
अहिले विशेष भैरव
सर्वप्रथम म यस नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार राजेन्द्र श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका नेवाः खलःका महासचिव विश्व प्रकाश श्रेष्ठज्यू, आजको यो शुभकामना आदान प्रदान कार्यक्रम नेपाल सम्बत 1146 न्हूदँया नयाँ वर्षका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि यस संस्थाका पूर्व अध्यक्ष तथा भैरहवा मणिवा ग्रुपका अध्यक्ष आदरणीय दाजु विजय गोविन्द श्रेष्ठज्यू, त्यसै गरी हाम्रा पूर्व अध्यक्ष सुवर्णमुनि शाक्यज्यू र निवर्तमान अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठज्यू, सल्लाहकारज्यूहरू, आदरणीय यस संस्थाका पूर्व सल्लाहकार एवं समाजसेवी र चाहिने हाम्रा यस सिद्धार्थनगरका दानवीर आदरणीय धर्मराज श्रेष्ठज्यू र कार्य समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू र यस संस्थाका आजीवन सदस्य तथा साधारण सदस्य सम्पूर्णमा मेरो ज्वजलपा। आज यस 1146 नेपाल संवतको उपलक्ष्यमा जुन चाहिँ आज कार्यक्रम नेवाः खलःले आयोजना गरेको छ, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज 1146 नेपाल संवत जुन चाहिँ हामीले परम्परागत अनुसार हामीले मनाउँदैछौँ र यो भर्खर मात्रै जेनजीको आन्दोलनमा जुन देशको असल परिस्थितिमा हामी यो नेवाः खलःले कार्यक्रमलाई अलि सङ्कुचित गरेर सानो मात्रामा हामीले त्यसलाई चाहिने दुःख नै छ। कार्यक्रम कार्यक्रम यसलाई नियमित पनि गर्दै यसलाई हो। हामीले आज यस प्राङ्गणमा शुभकामना आदान प्रदान गरेको छ। यस शुभ नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण नेवाः जाति र नेपालीहरूमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना दिँदै मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार, साथै अकुल सहकारी संस्थाका अध्यक्षज्यू। अब म फेरि तपाईँहरू तलमाथि परेको खण्डमा मलाई माफ नगर्नुहोला, मर्यादाका रूपमा त्यसको माफी माग्दै म यस नेवाः खलःका सल्लाहकार चन्द्रमान श्रेष्ठज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस नेपाल सम्बत 1146 न्युदँया भिन्तुनाको कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू लगायत भूतपूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू र सम्पूर्ण उपस्थितिमा म चन्द्रमान श्रेष्ठको यस न्युदँया भिन्तुनाको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई शुभकामना व्यक्त गर्नको लागि यो नेवाः खलःले जुन अवसर प्रदान गर्नुभएको छ, यसप्रति नेवाः खलःप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। र साथै अघि पूर्व वक्ताले भनिसक्नु भएको छ, आज देशको असहज परिस्थिति भएको हुँदा हामीले जुन एउटा भव्यताका रूपमा जुन न्युदँया भिन्तुनाको कार्यक्रम हामीले गर्ने गरेका थियौँ, त्यसलाई हामीले थाँती राखेर आज आपसमा हाम्रो शुभकामना आदान प्रदान जुन हामीले कार्यक्रम गरेका छौँ, यस कार्यक्रमको सफलताको पनि म शुभकामना व्यक्त गर्दछु। र साथै आजको यो न्युदँया भिन्तुना छ, यसको उपलक्ष्यमा समस्त नेपाली वर्गहरूमा र सम्पूर्ण देशवासीहरूमा म शुभकामना व्यक्त गर्दै म यस कार्यक्रममा दुई शब्द म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकार श्रेष्ठज्यू। धन्यवाद छ। अब त्यस्तै गरी हाम्रा नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार युवा भनौँ न, उहाँका दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार सुवर्ण शाक्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक विश्व श्रेष्ठ सुभाय्। थौं नेवाः खलः सिद्धार्थनगरपाखें नेपाल संवत् 1146 भिन्तुना पासापिं नापलाये कार्यक्रम कायेत्यंगु कार्यक्रमया नायः भाजु चन्द्रभक्त श्रेष्ठज्यू, अथे तुं थौंयागु मू पाहां आदरणीय दाजु विजय गोविन्द श्रेष्ठज्यू, अथे तुं न्हापांम्ह अध्यक्ष आदरणीय दाजु चन्द्रप्रकाश श्रेष्ठज्यू र थन बिज्यानाच्वंपिं नेवाः खलःया न्हापांम्ह अध्यक्षज्यू, अथे सल्लाहकार र सकलें दाजुकिजा, तताकेहेँ दाजुकिजा। र मलाई हामी आजको दिनमा 364 दिन हामी नेपाली भाषामा भने पनि आजको दिनमा कार्यक्रम सञ्चालन पनि रेल भए पनि नेवारी बोल्ने पनि अलिकता ज्ञान दिन म अनुरोध गर्छु। र आज नेपाल संवत् 1146 जसका यसका संस्थापक चन्द्रप्रकाश स्वाखा, जसले एउटा व्यापारीहरूलाई हाम्रा नेवार दाजुभाइ सम्पूर्ण भक्तपुर, तपाईँको त्यो बेला होइन कीर्तिपुर, तपाईँको पाटन, ललितपुर, जति पनि हामी नेवार दाजुभाइहरूलाई ऋणबाट मुक्त गराएको थियौँ। र देवनागरीमा हामीले पनि संयुक्त राष्ट्र सङ्घमा सदस्य बनाउँदाखेरि इन्डियाले पहिले दिइसकेको कारणले हामीले पाएन। र पछि हाम्रो रञ्जना लिपि, अझ त्योमा पनि भगवान् बुद्धको एउटा ग्रन्थ, त्यो पनि मैले बनाउँदाखेरि तपाईँको ठमेलमा एउटा प्रधानहरूले यो गुणाधर्मभरि एउटा प्रज्ञापारमिता पढ्ने रहेछ। त्यो प्रज्ञापारमिता मञ्जुश्रीले स्वर्ण अक्षरमा लेखेको त्यो प्रज्ञापारमिताको नेवारी रञ्जना लिपिको त्यो कागज बुझाएको रहेछ, त्यो 4 पन्ना मात्र। त्यो भएको कारणले हामीले आज संयुक्त राष्ट्रसङ्घमा सदस्य पायो। एउटा नेपालले संयुक्त राष्ट्र मान्यता पायो, के कारणले पायो? नेवारी लिपिको कारणले। हामीले एउटा जानिराख्नुपर्छ यो कुरा। त्यस कारणले आज त्यो विषम परिस्थितिमा आजको दिनमा हामीहरूले देशमा त्यत्रो जयन्तीको आन्दोलनमा शहीद भए, तैपनि एउटा नेवारहरू भएको ठाउँमा एउटा हामी सानो कार्यक्रम भए पनि एउटा भेटघाट कार्यक्रम होइन, हामी आजको दिनमा पूजा हामीले गरिन्छ, शरीर पूजा गर्ने हो, शरीरहरू सबै राम्रो होस् यो वर्षभरि भनेर हामीले गर्ने हो। यसलाई एकदमै हामीले सानो ठान्नु हुँदैन, पूजा हाम्रो लागि ठुलो हो। त्यस कारणले आजको जुन कार्यक्रममा हाम्रो प्रमुख अतिथि मुपा विजय दाइले पनि तपाईँहरूलाई यो नेपाल संवतबारे उहाँले अवश्य पनि भन्नुहुनेछ। म सम्पूर्ण साथीहरूलाई, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आजको दिनमा सबैलाई म भिन्तुना भिन्तुना शुभकामना दिँदै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष सल्लाहकार हाम्रा सुवर्णमुनि बज्राचार्यज्यूलाई। र उहाँले भन्नुभयो भर्खरै कि हामीहरू नेवाः खलःमा आउँदाखेरि नेवारी भाषाको जान्ने र बोल्नेहरूले नेवारी भाषाको प्रयोग गर्ने भन्नुभएको हुनाले यो कुरा सम्पूर्ण साथीहरूले मनन गर्दै अब म फेरि अगाडि कार्यक्रम बढाउन गइरहेको छु। शुभकामना आदान प्रदान नेवाः खलःका निवर्तमान अध्यक्ष, साथै म त्यो लेख्दाखेरि केही मिस्टेक भएको हुनाले नाम चुकेकोमा म माफी माग्दै म उहाँलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। नेवाः खलःका निवर्तमान अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ।
धन्यवाद। आजको 1146 उपलक्ष्यमा आज हामी सम्पूर्ण यहाँ उपस्थित भएका गर्दा आजका यस कार्यक्रमका अध्यक्ष अध्यक्ष, नेवाः खलःका पूर्व अध्यक्ष र वरिष्ठ साहित्यकार विजय श्रेष्ठज्यू लगायत यहाँ उपस्थित पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र नेवाः खलःका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र उपस्थित दिदीबहिनी, दाजुभाइहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक अभिवादन। र म यहाँहरूलाई सर्वप्रथम त म नेपाल संवत् 1146 आज दीपावली तिहार र आउँदै गरेको छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। मैले आज यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हामी नेवारहरू कसरी चिनिने त? वेशभूषाका कुरा पनि आयो, कुरा पनि आयो, महपूजा, भाषाको कुरा पनि आयो। भाषाको कुरा गर्दै गर्दा आज हामीले नेवारी भाषामा यदि बोल्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने कुरो पूर्व अध्यक्षजीले भन्नुभयो। तर के गरेको हामी तराईवासीमा हाम्रा जति पनि पुर्खाहरू यहाँ माइग्रेट भएर आयो, उहाँहरूले हाम्रो नेवारी भाषाको शब्दहरूको प्रयोग नगर्नु भएको हुनाले हामीले बच्चामा सिक्न पाएनौँ। हामीलाई दुःख छ। हामीले चाहन्छौँ, म नेवार हो, म बाहिर जाँदाखेरि मलाई कति मेरा साथीहरूले मलाई नेवारी भाषामा कुरा गर्छन्, मैले टाउको हल्लाउँछु, म बुझ्दिनँ, के भन्ने, मैले सिकेन के। त्यही भएर र मैले यहाँलाई राख्नै पर्ने हुन्छ। म नेवार भनेको नेवारहरूको राष्ट्रिय सङ्गठन हो, म जिल्लाको अध्यक्ष। र हामीले यो भाषालाई अगाडि बढाउनको लागि हाम्रा आउने सन्तति, हाम्रा बच्चाहरूको लागि र हामीले एउटा कार्यक्रम ल्याउँदैछौँ। 3 महिनासम्म बच्चाहरूलाई चाहिँ पढाउने, ट्रेनिङ दिने, त्यसबाट केही न केही अलिकता नेवारी भाषाको हाम्रो बच्चाहरू, हाम्रो सन्ततिहरूले सिक्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो संस्कृति, हाम्रो कल्चर हामीले कहिले पनि बिर्सिनु हुँदैन। आज हेर्नुहोस्, हामीले जसरी यही नेवाः खलःको मैदानमा हामीले कसरी यो हामीले मनाउँथ्यौँ, नेपाल संवत् हामीले मनाउँथ्यौँ, कति उल्लासका साथ हामीले मनाउने थियौँ। तर आज हेर्नुहोस्, हामी कति उपस्थिति, यहाँ 400-500 मान्छेहरू आउँथे, हामीले अरूलाई पनि बोलाउँथ्यौँ, यहाँको माहौल नै अर्कै थियो। तर आज यो नेवाः खलः उदास छ, बढी उदास छ। यहाँ उदास भए तापनि भर्खरै 7:30 बजे म थिएँ, नेवाः समाजले र्‍याली निकालेछ, कमसेकम त्यहाँ 20 जनाको उपस्थिति थियो। हामीले यहाँ गर्न सक्थ्यौँ हो। देशमा 23 गतेको आन्दोलनपछि हाम्रा बुढाहरू, बच्चाहरू धेरै शहीद भए। 24 गते थपेर 74 जना शहीद भए, कति घाइते भए। हामीलाई दुःख छ। यदि सरकारले यो स्थितिमा हामीले जुन अहिले मनाइरहेको छौँ, उहाँहरूले घोषणा गरेको भए सायद हामीले मनाउनु, तर हामी कता कता माथि पनि छौँ। हाम्रो संस्कृतिलाई जगेर्ना गर्नलाई हामीले मनाउनुपर्छ भनेर एउटा सानो प्रोग्राम हामीले यहाँ गऱ्यौँ। त्यसको लागि म नेवाः खलःको अध्यक्षज्यूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, हामीले सुरुमा के गर्यौँ भन्दाखेरि जहिले पनि राष्ट्रिय गान गाउँछौँ के। राष्ट्रिय गान कुनै पनि कार्यक्रममा हामीले मनाउने र गर्ने गर्छौँ र हामीले भुलिरहेका छौँ। राष्ट्रिय गानको साथसाथै हामी कहाँ छौँ, हामी कुन नगरमा छौँ, हामी कुन नगरको वासी हो, नगर गान हामीले बनाउन सक्दैनौँ। मैले एकचोटि प्रस्ताव राखेको थिएँ हाम्रो साहित्यकार विजयजीलाई, एउटा नगर गान बनाउनु। त्यो नगर गान बनाएर त्यो हामीले चाहिँ नगरपालिकामा प्रस्तुत गरेर त्यसलाई कार्यान्वयनमा ल्याउनु भनेर मैले एकचोटि भने जस्तो मलाई लाग्छ है। त्यो हामीले प्रयास गऱ्यौँ भने भोलि हाम्रो कार्यक्रममा हाम्रो नगर गान पनि गाउन सक्छौँ। हामी नेवार आफूलाई भन्छौँ, हामीले फुर्ती लाग्छ हामी नेवार हो भनेर, तर हाम्रो नेवार गान कहाँ छ? खै हामीले कहिले पनि एकचोटि पनि यहाँ कार्यक्रममा नेवार गान गाएको जस्तो लाग्थ्यो। खै त हाम्रो नेवार गान कहाँ छ? हामी कहाँ छौँ? हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। त्यसकारण कार्यक्रम गर्दाखेरि नेवार गानलाई कहिले पनि नबिर्सौँ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, आजको जुन कार्यक्रम नेपाल संवत् 1146 हामीले मनाउँदै गरेका छौँ, विशेष गरेर स्पेसली यो
एवं यस कार्यक्रमका सभापति श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामी कार्यक्रमको विशेष विधिवत कार्यक्रम भैरहवामा भइरहेको छ, सम्मानको कार्यक्रम।
त्यसै गरी आजका केन्द्रबिन्दु, आजका प्रमुख अतिथि न्यू दया भिन्तुना 1146 प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विजेन्द्र गोविन्द श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
महासचिवज्यू, दक्वसित ज्वजलपा। आज नेपाल सम्बत 1146 यो सन्दर्भमा हामीहरू यहाँ भेला भएका छौँ र केही कुराहरू आए, यो ठाउँ सानोका कुराहरू आएका छन्। यो समय परिस्थिति यस्तो आयो कि हामीले हरेक वर्ष पुरै र्याली गरेर, मोटरसाइकल र्याली गरेर, पुरस्कार दिएर विभिन्न कार्यक्रमहरू गऱ्यौँ। तर यसपालि देशको परिस्थिति अर्कै आयो र त्यो देशको परिस्थिति अर्कै आएको हुनाले हामीले सानो रूपमा गर्नु परेको हो। म यो सन्दर्भमा यो हामीले यो सानो किन गर्नु पर्यो, किन सानो रूपमा जानु पर्यो, यो सन्दर्भमा मैले 2 मिनट देशमा जेनजी GEN-Z Gen Z भन्छ। 1997देखि 2025सम्म जन्मेका अर्थात् 28 वर्षसम्मका युवाहरूलाई जेनजी भन्छ। र यी युवाहरूले हाम्रो देशमा 27 घन्टामा सत्ता परिवर्तन गरेर ती हाम्रा वरिष्ठ नेताहरूलाई लुक्न भाग्न बाध्य हुनु पर्यो। यो किन हुनु पर्यो, यसको मैले सानो 2 मिनटमा यसको म व्याख्या गर्छु। ओम शब्दले ओम शब्दले ब्रह्मा विष्णु महेश्वरलाई भन्छ। ब्रह्मा विष्णु महेश्वर भनेको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता, यी तीनवटा जान्छ। र वेद भनेको ज्ञान, वेदको सही अर्थ हो ज्ञान। र त्यो वेदमा यी ब्रह्मा विष्णु महेश्वरको खासै अस्तित्व छैन, एकदमै न्यून। त्यहाँ इन्द्र, अग्नि, वायु, अरू वरुण, देवी, यस्ताहरूको नाम नमेसीहरू छन्। यिनीहरूको नाम साह्रै कम कम ठाउँमा मात्रै ब्रह्मा विष्णु महेश्वरको आएको छ। तर र वेदमा चाहिँ सबभन्दा बढी ऋचाहरू भएको इन्द्र, महाशक्तिशाली देवताहरूका पनि राजा, देवराज भनिन्छ। ती शक्तिशाली राजा यस्ता शक्तिशाली थिए कि उनले शासन सत्ता आफ्नो जसरी मन लागे त्यसरी शासन चलाए। उनी ऐश्वर्यका भोगी, कसैले राम्रो काम गर्न अप्सराहरू पठाएर त्यसलाई ध्वस्त गरिदिने, यस्तो कामहरू जहाँ पनि आफ्नो मान्छे अरू मान्छे नराख्ने, त्यो देखेर यी ब्रह्मा विष्णु महेश्वर तीनजनाले इन्द्रको विद्रोह गरेर इन्द्रलाई सत्ताच्युत गरे, अर्थात् शक्तिबाट च्युत गरे। अब म नेपालको सन्दर्भमा नेपाल पनि 2062-63को जनआन्दोलनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, नेकपा माओवादी मिलेर राजा त्यस्तै इन्द्र जस्तै रहेका राजा, शक्तिशाली शक्तिका भोगी राजाको सम्पूर्ण सत्ता च्युत गरेर उनलाई चाहिँ नागार्जुन पठाइदिए र आफ्नो कार्य आफ्नो चाहिँ राजा जस्तै सर्वे सर्वा भए। र यति सर्वे सर्वा भए यिनीहरू फेरि उनी इन्द्र जस्तै ऐश्वर्यशाली, भोगशाली, आफ्नो बाहेक न्यायाधीश पनि आफ्नै मान्छे, यसको पनि के अरे राजदूत पनि आफ्नै मान्छे, जहाँ एउटा सिनियर एउटा इन्सपेक्टर पठाउनु पऱ्यो भने उनीहरूको अनुमति बेगर पठाउनु नपर्ने, यस्तो किसिमको प्रजातान्त्रिक कार्य गरेको हुनाले यिनीहरू पौराणिक रूपमा कुरा गर्दा हिरण्यकश्यप, रावण र कंस जस्ता यिनीहरूले व्यवहार गरेको हुनाले त्यो बेला पनि विष्णुको अवतार भएर यिनीहरूले सिद्ध्याइएको थियो। यी हिरण्यकश्यप, रावण र कंसलाई त्यस्तै जेएनजी आएर यिनीहरूलाई ध्वस्त गरिदिए। तर त्यो ध्वस्त गर्दाखेरि यिनीहरू लुकेर भागेर शक्तिशाली दुई तिहाईको बहुमतको सरकार भाग्नु पऱ्यो, लुक्नु पऱ्यो, प्रधानमन्त्री, देशका शासकहरू भाग्नु पऱ्यो। यस्तो पनि समय आउँदो रहेछ। अन्याय, अत्याचार, जनता जेनजीको नमन जुन आन्दोलन भयो, त्यो आन्दोलनमा पनि देशद्रोहीहरू मिलेर देशका सर्वोच्च सम्पदाहरू, व्यक्ति विशेषका घरहरू, सम्पत्तिहरू सब जलाएर नाश गरिदिए। किनकि नाश गर्नेहरूलाई अत्यन्त कडा कारवाही गरिनुपर्दछ। र जेनजीका 76 जना जुन युवाहरूको अवसान भयो, बलि दिए, उनीहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौँ र जेनजीलाई हार्दिक हार्दिक बधाई। अब आएँ म हाम्रो खास आजको। यो हामी नेवारीमा यसलाई यो हाम्रो पञ्चाङ्ग अनुसार यसलाई यमपञ्चक भनिन्छ। यमपञ्चक 5 दिन छ भने पञ्चाङ्ग राष्ट्रिय पञ्चाङ्ग अनुसार यमपञ्चक। यमपञ्चक भनेको कार्तिक शुक्ल तृतीयादेखि कार्तिक शुक्ल तृतीयासम्म, अर्थात् 5 दिन, के भने पहिला सुरुमा चाहिँ काठ पूजा, कुकुर पूजा, त्यसपछि गएर औँसीमा औँसीको दिन लक्ष्मी पूजा, अनि आज प्रतिपदा शुक्ल प्रतिपदा, आजको दिन पूजा, र त्योभन्दा अगाडि जुन हामी चाहिँ नेपाल सम्बत 1146 मान्दैछौँ, मान्ने र भोलि भाइटिका। हामी नेवारीमा यसलाई सोन्ती भनिन्छ। यसलाई सोन्ती, नेवारीमा सोन्ती भनिन्छ। सोन्ती भनेको तिनवटा। सोन्ती भनेको लक्ष्मी पूजा, पूजा, नेपाल सम्बत र भाइटिका। यसरी 3 दिनलाई मनाइन्छ सोन्ती नेवारीमा। र यमपञ्चक हाम्रो चाहिँ अनि म अलिकति चाहिँ यो हाम्रो उसमा जाँदाखेरि त्यो भैलो रीति पनि जाँदाखेरि भैली भनेको कर्णाली प्रदेशमा पुस महिनामा मात्रै मनाइन्छ। यो पुस महिनामा अब यो दसैँको लामो हुन्छ, मैले त्यतातिर जान्न। 5वटा दसैँ, 4वटा दसैँ मनाउनेमा पुसमा पनि मनाइन्थ्यो। र पुसमा मनाइने भैलीमा भगवान विष्णु र तत्कालीन यो सिन्जा राज्यका, सिन्जा साम्राज्यका राजा बलिराज भनेको त्यहाँ गुणगान, भौगोलिक स्थिति यो बारेमा गरिन्छ। र उनकै बारेमा हरेक कुन तरिकाले चाहिँ त्यो वास्तवमा भैली भनेको
चन्द्रमाको आधारमा चाहिँ मनाइने हो। हरेक तिथिमितिहरू चन्द्रमाको आधारमा मनाइने हो। हामी नेपालमा आज सूर्योदय भएको हुनाले हामीले मनाएका हौँ, सूर्योदयमा भएको हुनाले मनाएका हौँ। र यसरी चाहिँ कसैले हिजो माने, कसैले अस्ति माने, जे होस् मान्ने परम्परा हाम्रो संस्कार संस्कृतिलाई हामीले छोडेनौँ, मान्यौँ। र नेपाल सम्बत आज 1146, यो आजभन्दा 1146 वर्ष अगाडि शुक्ल प्रतिपदा, कार्तिक शुक्ल प्रतिपदा अर्थात् इस्वी सम्वत 879 अक्टोबर 20, आज अक्टोबर 22 जस्तो लाग्छ मलाई, त्यो दिन बिहिबारको दिन परेको थियो, आज बुधबार पऱ्यो, अक्टोबर 20 को दिन मनाइएको र भैयारो आफ्नो घरमा बालुवा लगेर राख्न गएका थिए। ती बालुवा सबै सुनमा परिणत भएको हुनाले त्यो सुन चाहिँ यत्रो सुनबाट मैले के गर्ने भन्दा जनताका सबै ऋण तिर्दिन्छु भनेर ऋण तिर्दिएर चलाए भन्ने एउटा छ भने अर्को के छ भने शङ्खधर साफा यति दिनको त्यो देखेर उनका चाहिँ रिस गर्ने भनेर यसले चाहिँ एकदम मनभरि चाहिँ यसले चाहिँ दुनियाँलाई ठगेर पैसा कमाएको छ, यस कारणले यसलाई कारवाही गर्नुपर्छ भनेर त्यसलाई कुनामा राखिसकेपछि राजाबाट कुनामा राखिसकेपछि पछि छानबिन हुँदा त उनी त वास्तवमा उनी दुःख गरेर कमाएका रहेछन् भनेपछि अनि उनले जब उनलाई छुटकारा मिल्यो तब उनलाई चाहिँ ए भगवान् आखिर पैसाले पनि त केही नहुने रहेछ, मैले जनताको लागि के गर्नुपर्छ, त्यसको लागि मैले आफ्नो मात्रै सम्पत्ति गरेर केही हुँदैन रहेछ, समाजको लागि मैले दिनुपर्छ रहेछ भनेर नेपाल संवतले चाहिँ नेपाल संवत चाहिँ नेपाली संयुक्त राष्ट्रसङ्घको लैजाने कुरा पनि आएन। रुसले 5वटा भिटो हानेको थियो हाम्रो नेपाललाई। यो कहिले इन्डियाको प्रोभिन्स हो भन्ने, कहिले ब्रिटिस इन्डियाको चाहिँ हो भन्ने, यसरी 2005 सालदेखि नेपालले कोसिस गरेको 2013 सालमा आएर बल्ल आएर नेपाल भयो। र नेपालले त्यो बेलामा उसले के मागेको थियो भने चारवटा चिज, त्यहाँको जनता, त्यहाँको सोभरेनिटी मतलब टेरिटोरी र भाषा र सम्बन्ध। लिपि। तपाईँको लिपि के भन्दा देवनागरी लिपि। तपाईँको सम्बन्ध के भन्दा विक्रम सम्वत भइहाल्यो। अनि उनीहरूले संयुक्त राष्ट्रले के जवाफ दियो भने यो देवनागरी लिपि भनेको चाहिँ इन्डियाको आसाममा चाहिँ देवनागरी भन्ने ठाउँमा चाहिँ यो लिपि तयार भएको हो, तपाईँहरूको होइन, इन्डियाले लिइसकेको छ, तपाईँहरूको होइन। अनि विक्रम सम्वत विक्रमको उज्जैनमा चाहिँ विक्रमादित्यले गरेको हो, तपाईँको गरेको भनिए तापनि तर यो पनि चाहिँ प्रमाणित नभएको हुनाले इन्डियाले शक सम्वत कनिष्कले निकालेको शक सम्वतलाई राखेर गरेको छ। इन्डियामा जन्मेको भनिएको तर इन्डिया सरकारले स्वीकार नगरेको हुनाले विक्रम सम्वतलाई राष्ट्रिय सम्वतमा स्वीकार गर्न सकिएन। के गर्नु ल तपाईँहरूले पठाउनुहोस् भनिसकेपछि 2013 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले राजा हुमायूँलाई सल्लाह दिए। भाषा लिपिको सन्दर्भमा नेपालको चाहिँ हाम्रो लिपि 10वटा लिपिहरू छन्। नेपाल सम्वत हाम्रो नेवारीमा 10वटा लिपि छन्, त्योभन्दा रञ्जना लिपि जुन हामी हेरिरहेका छौँ यो सबै रञ्जना लिपि हुन्। यी रञ्जना लिपि छ सबभन्दा राम्रो नासिक लिपि छ, नासिक यो नासिक लिपि छ। र सम्वत नेपाल सम्वत छँदैछ नि, 1936मा बल्ल नेपाल सम्वत रञ्जना लिपि। यस कारणले गर्दाखेरि नेपाल सम्वत नेपालको लागि विश्वमा कहीँ पनि आफ्नो देशको नाउँमा नभएको सम्वत नेपालको एउटा मात्रै सम्वत हो, जो देशको नाउँमा सञ्चालित छ। कतिवटा व्यक्ति छन्, कतिवटा सन्, यी सबै व्यक्ति या ठाउँ विशेषको नाउँमा छ, एउटा मात्रै सम्वत हो नेपाल। अब म आउँछु म्हपूजा, आज साँझ म्हपूजा गर्छौँ। सबभन्दा पहिलो म्हपूजाको कुरा गर्दाखेरि हामी उत्तर र दक्षिण फर्केर म्हपूजा गर्छौँ। पहिला चाहिँ दक्षिण मात्रै भन्ने थियो, तर पछि आएर चाहिँ दक्षिण मात्रै गरेको। उत्तर र दक्षिण नफर्किने, पूर्व र पश्चिम फर्के पनि उत्तर र दक्षिण नफर्किने भनिन्छ। म भनेको शरीर, यसरी नै सिंह चाहिँ मन्दिर हो। यो मन्दिरभित्र मन छ र त्यो मन भनेको भगवान हो। त्यस कारणले हामीले थत थम ममसिका दुःखशीलरी भन्ने चाहिँ नि सत्यमोहन जोशीको एउटा कविता छ। थत भने आफूले आफूलाई, थत थम आफूले आफूलाई ममसिका नचिनेर अति दुःखशील रे, धेरै दुःख पाइयो रे भन्ने। हामीले हाम्रो चाहिँ आफ्नो मनको कुरा नगरिकन अरूले भनेको निजी मनलाई कुरा माथि गर्ने, आफ्नो मनले भनेको कुरा केही पनि नगर्ने, आफ्नो शरीरलाई माथि गर्ने भएको हुनाले यो शरीरले दुःख पाएको। त्यस कारणले तिमी मनभित्र, मेरो शरीरभित्र भएको मनलाई मैले बेवास्ता गरेँ, अबदेखि मैले गर्ने छैन भनेर हामी आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई पूजा गरिरहेको हो। अनि यसपछि म एउटा गोवर्धन आज गोवर्धन पूजा पनि हो,
चाहिँ इन्द्रले मैले पानी नपारिदिए यो पृथ्वीका चाहिँ खोलाहरू कृष्णले के गर्न सक्छ? कृष्ण गुणगान सुनिसकेपछि उनले चाहिँ भन्यो, कृष्णले के गर्न सक्छ मैले पानी नपारिदियो भने म त्यो वज्र इन्द्र वज्र भन्ने ठाउँमा बस्थेँ, म वज्रलाई बगाइदिने गरी, मैले वज्रलाई बगाइदिने गरी म पानी पार्छु भनिसकेपछि त्यो कुरा सुनिसकेपछि कृष्णले सबै वज्रवासीहरूलाई यदि तिमीहरू यसरी आउनु भनेर उनले पुरै पहाड नै गोवर्धन पहाड नै उचालिदिएर सबै राखेर जसरी पानी पाए पनि केही नहुने भएर नसक्ने भएपछि इन्द्रले कृष्णसँग माफी मागेको। अर्थात् यो हाम्रो पहिला चाहिँ ऐन कानुन केही थिएन, नियमहरू थिएन। मैले चाहिँ हाम्रो समाज इन्द्रले कृष्णले के भन्छन् भने घमण्ड कसैले पनि गर्नुहुन्न, म बेगर केही हुन्न, मैले नभनिकन के हुन्न, म भन्ने शब्द चाहिँ ठुलो ठुलो घमण्ड केही नभएको हुनाले तपाईँ हामीले कसैले पनि म नभनौँ भनेर इन्द्रलाई सजेसन दिएर त्यो गरिएको। र यसरी मैले सानो संक्षिप्तमा कम्तीमा पनि मैले 11 मिनट जतिसम्म बोलेँ। लामै कुरा गरेँ सबैलाई यो तिहारले नेपाल पूजा छठ पर्व सबैको उपलक्ष्यमा शुभकामना दिँदै आज नेपाल हाम्रो नेवारहरूले यो जुन रूपमा संक्षिप्त रूपमा भए पनि हाम्रो धर्म संस्कार संस्कृतिको संरक्षणको लागि जुन कार्य गरियो त्यो कार्यको लागि धन्यवाद दिन चाहन्छु। आज म हाम्रो प्रद्युमनजीको सानो एउटा बिहान इन्टरभ्यू मैले सुनेको थिएँ हाम्रो बाबाजीसँग। उहाँ 8:30 बजे नै आइसक्नु भएको रहेछ। मैले यो वास्तवमा व्यवस्थापनलाई अध्यक्षजीलाई भन्न खोजेको मैले र सचिव महासचिवको काम हुनुहुन्छ। उहाँ 8:30 बजे नै आइसक्नु भएको छ। अनि प्रद्युमनले उहाँसँग इन्टरभ्यू लिनु, तपाईँ किन आउनुभयो आज नेपाल सम्बत, म नेपाल सम्बतको लागि आएको भनेर। कति बजे सुरु हुन्छ भनेर मलाई थाहा छैन। स्पष्ट उहाँ हुनुहुन्छ। इन्टरभ्यू लिँदै प्रद्युमन हुनुहुन्छ, मलाई थाहा छैन कति बजे हो। मैले पहिला पनि हाम्रो महासचिवले लड्नु गइरहेको थिएँ, अध्यक्षजीले पनि लड्नु गइरहेको थिएँ। हाम्रो यस्ता कार्यक्रमहरू वर्ष 365 दिन हुँदैन, वर्षमा एक दिन, दुई चार दिन हुन्छ। प्रत्येकलाई हाम्रो जे छ कतिजना छौँ हामी सबैले एउटा एउटा कल गरिदिए के बिग्रिन्छ? मेसेन्जरमा राखेर आयो नयाँ नआऊ भन्ने हुन्छ। आजको मेसेन्जर भाषा पढ्नु छ, हामी नआए पनि हुन्छ। नपढ्नु छ भाषा। तपाईँहरू सबै आइदिनु होला। हाम्रो संस्कार संस्कृति जगेर्नाको लागि भनेर लेख्नु पर्दैन। यो हाम्रो घर हो, यो हाम्रो ठाउँ हो। यहाँ हामीले हामीलाई नभने, हामीले हाम्रो कुरा नभने कसले भन्ने? आज मलाई प्रमुख अतिथि बनाइदिनु भयो। मभन्दा सिनियर हाम्रो दाजु हुनुहुन्छ। मैले पहिले भनेको थिएँ उहाँलाई, सिनियर must be granted भनेर भनेको थिएँ। तैपनि मैले भन्दा भन्दै पनि मलाई र आइन्दा मलाई विश्वास छ, प्रत्येक कार्यक्रममा, यस्ता ठुल्ठुला कार्यक्रममा सबैलाई उठाउनुहोस्। यो अनुरोध, त्यो चाहिँ खोलाको भोलि तोला भन्ने जस्तै नहोस्। मैले धेरैपल्ट भनिसकेको छु, वार्ता गरिएन, वार्ता होला हो। अब समय पनि सिद्धिन लागिसकेको छ, कहिलेसम्म होस् होइन, अब कहिलेसम्म गर्नुहुन्छ उहाँहरूले यो कुरा विचार गरेर र यो चाहिँ हाम्रो यो कार्यक्रम पनि ठुलो हल थियो, त्यहाँ 100-150 जना बस्ने हल थियो। हलमा गरी पनि धेरै राम्रो नयाँ हल कसरी छ भनेर हाम्रो साथीभाइले पनि सोधे। मैले अध्यक्षसँग कुरा गर्दा भनेको अप्ठ्यारो छ, त्यस कारणले मैले नगरेको हो भनेर उहाँले भन्नुभयो। र ठिकै छ, यी यस्ता कुरा जे होस्, हामीले आफ्नो संस्कार संस्कृति जगेर्नाको लागि यो गर्नुपर्छ, गरियो। र यसको लागि म पुनः धन्यवाद दिँदै सबैलाई।
धन्यवाद। आजका प्रमुख अतिथि विजय गुरुङज्यू।
नेवाः खलःको प्राङ्गणमा भइरहेको 1146को न्यू भिन्तुनाको कार्यक्रमको हामी जतर्फ दिँदैछौँ।
अब हामीले उहाँले भन्नुभएको कुराहरू सबै कुराहरू अब मनन गर्दै सबैलाई फोन गर्नेछौँ, व्याख्या पनि गर्न चाहन्छु।
भैरहवाबाट अहिले विशेष विधिवत यो कार्यक्रमको हामी अन्त अन्ततिर आइसकेका छौँ।
यही मञ्चदेखि भन्दै म आजका कार्यक्रमलाई आजका सभापति तथा
अहिले विशेष हामी कार्यक्रमको अन्त आइसकेका जानकारी टक्राउँदैछौँ हामीसँग।
आजका प्रमुख अतिथि विजय गोविन्द श्रेष्ठज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई शुभकामना भन्न चाहन्छु। र साथै आज यस नेवाःमा सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई नेपाल सम्बत 1146 को भिन्तुना, शुभ दीपावली र छठ पर्वको शुभकामना सम्पूर्ण व्यक्त गर्न चाहन्छु। हामीले आजको दिनलाई अरू वर्षहरूमा विशेष गरी निकै रमाइलो गरी मनाउने पर्वको रूपमा लिनु पर्छ। आज हामीले देशको परिस्थितिको कारणले गर्दा एकदम छोटो मिठो कार्यक्रम गर्नुपर्छ र अहिले शोकमा गएको देश आज हामी शोकमा छ। भावहरू व्यक्त भएको कारणले गर्दाखेरि हामीले सानो कार्यक्रम, तर मलाई के लाग्यो भन्दाखेरि जे हुन्छ त्यो राम्रै हुन्छ भन्ने जस्तै आजको दिन पनि हामीले यति धैर्यताका साथ सबैले राख्नुभएको आफ्नो मन्तव्यहरू सुन्ने मौका पायौँ। अरूमा भएको भए हामीलाई र्यालीमा जानु छ है, हतार छ भन्दै हामी हतार हतार गर्थ्यौँ, यस्तो कुराहरू हामीले गर्दैनौँ, धेरै हुँदैन त्यो कुराहरू। र आज हामीले धेरै कुरा सुन्ने मौका पाएका छौँ। साथै कसरी हामीले भोलि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि राम्रो कुरा आएको छ। त्यो पनि एउटा खुसीको कुरा छ। र केही कुराहरू हामीले रमाइलो गर्नुपर्ने र यो नगरमा चाहिँ हाम्रो आफ्नो कला र संस्कृति देखाउनु पर्ने जुन हाम्रो एउटा चलन थियो, त्यो चाहिँ हामीले पुरा गर्न सकिएन। तापनि हामी यदि बसेर भए पनि कमसेकम हामीले हाम्रा कुराहरू कमसेकम भोलिको दिनमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ मार्गनिर्देशनको चाहिँ एउटा बाटो खोलिएको छ र त्यसको लागि चाहिँ हामीले खुसी व्यक्त गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आजको दिन एउटा एक त हामी नेवारहरूमा नेपाल सम्बतलाई भिन्तुना भनेर किन मानिन्छ भन्दाखेरि भिं भनेको राम्रो, तुना भनेको चाहिँ शुभारम्भ, नयाँ शुभारम्भको रूपमा लिनुपर्छ। हामीले जस्तो भन्नुभयो, हाम्रो भाषा हामीले नेवारीमै बोल्न पाए के हुन्थ्यो भन्ने खालको थियो। हामीले धेरै बेलामा भन्ने, धेरैचोटि हामीले भन्ने गरी नेवारी भाषाको ट्रेनिङ दिने, भाषा सिकाउने सबै कुरा थियो। तर मलाई के लाग्छ भन्दाखेरि हामी सबै नेवारहरूले एउटा कुरा चाहिँ नेपाल सरकारसँग हामीले मान्नै पर्ने हुन्छ। त्यो भनेको के भन्दाखेरि शिक्षामै हामीले नेवारी भाषालाई चाहिँ राख्नुपर्छ, अनिवार्य राख्नुपर्छ। अनि मात्रै हाम्रो छोराछोरीहरू नातिनातिहरूले चाहिँ नेवारी भाषा सिक्छ। हामीले घरमा सिकाएर हुँदैन, किनभने एउटा वातावरण माहौल नबनेसम्म हामीले घरमा मात्रै गर्छौँ भन्दाखेरि हामी त नेपाली भाषा बोल्छौँ। एउटा यस्तो ट्रेन्ड बनाइदिएको छ कि हामीलाई, हामीले पहिला पहिला नेवारी बोल्थ्यौँ भने अहिले नेपाली बोल्न पर्ने बाध्यता गराइदिएको छ। नेपाली नै बोल्नुपर्छ हामीलाई, नेपाली नबोलिकन हामी सुखै छैन। र यसको चाहिँ समाधान चाहिँ शिक्षामा नहुन सक्छ, तर पनि यो चाहिँ एउटा राम्रो उपाय हुनसक्छ भन्ने मलाई लाग्छ। किनकि शिक्षा नीतिमै हामीले चाहिँ केही परिवर्तनहरू गऱ्यौँ भने हाम्रो नेवारी भाषा मात्रै होइन, नेपाल चाहिँ विविधताको देश, सबैको भाषा, सबैको संस्कृति, सबैको लवाइ कमाइ सबै महत्त्वपूर्ण छ। ती हामी सबै देशवासीको लागि चाहिँ सम्पत्ति हो, एसेट हो। त्यस कारण त्यसलाई जगेर्ना हामी सबैको कर्तव्य पनि हो। त्यो सबै जगेर्ना गर्नु हिजोको दिनमा त पञ्चायत शासन थियो, त्यो बेलामा चाहिँ एक अर्कालाई मिच्ने दबाउने भन्ने चलन थियो। र आज गणतन्त्र गणतन्त्र आएको 30 वर्ष लागिसकेको छ र पनि हामीले हाम्रो संस्कार र संस्कृति जोगाउनको लागि हामीले के गर्न सकेका छौँ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी हामीले आफ्नो भाषालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जहिले पनि हामीले चाहिँ आफैले गरेर दबाउनु गरेर गरेको पनि राम्रोसित चाहिँ हामीले अझै पनि आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्न सकेका छौँ। त्यही भएर हामीले पहिलो कुरा त हाम्रो देशको विकासको लागि शिक्षा नै हो, र हाम्रो बिग्रेको पनि शिक्षा नै हो। शिक्षा नीति नै हाम्रो जबसम्म हामीले सुधार चाहिँ हामीले कुनै पनि क्षेत्रमा मलाई लाग्छ हामी सबै, हामी नेवाः खलः मात्रै होइन, नेवाः देय् दबूको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र हामीले राष्ट्रिय रूपमा नै सबैलाई भनेर हाम्रो भाषालाई
प्रचार प्रसार मात्रै गरेर हुँदैन, हाम्रो भाषालाई यथार्थ रूपमा एक्सन ओरिएन्टेड भएर सिक्नको लागि शिक्षा नै दिनुपर्छ। हामी नेवारका बालबच्चाहरूलाई स्कुलमै शिक्षा दिनुपर्छ। स्कुलमा शिक्षा दियो भने अनि बल्ल स्कुलमा पनि सिक्छ, घरमा पनि आएर सिक्छ। अब स्कुलमा गएपछि सबै नेपाली छोडिसकेको छ, इङ्ग्लिस आइसक्यो, नेपाली पनि बोल्न जान्दैन अहिले, यस्तो अवस्था छ। अनि हामी कसरी चाहिँ नेपाली भन्न पनि अब गाह्रो हुने स्थिति आइसक्यो, युवाहरू नबसेको भइसकेको छ, यस्तो अवस्था छ। त्यस कारणले चाहिँ यो एउटा यसरी पनि हामीले आज छलफल गर्ने मौका पाइयो।
1146को नयाँ वर्षको शुभकामनाको हामी दिँदैछौँ। भैरहवाबाट अहिले हामी देख्दैछौँ राष्ट्रिय झन्डा सहित बौद्ध धर्मसहित झन्डाहरू हामी नेवाः खलःमा हामी देखिरहेको छौँ। भैरहवामा कार्यक्रम विधिवत अगाडि बढेको छ। अहिले कला, संस्कृति, भाषा, भूषा सबै निकै उत्साहजनक उपस्थिति हामी भैरहवामा देख्दैछौँ। अहिले गर्मीले गर्दा अलिकति भैरहवामा राष्ट्रिय झन्डासहित बौद्ध झन्डासहित यहाँ उपस्थितिहरू पनि हामी उल्लेखनीय देख्दैछौँ। भाषा, संस्कृति, परम्पराको जगेर्नाको हेतु आज नयाँ वर्ष शुभकामना आदान प्रदान कार्यक्रम चलिरहेको छ। हामी देखिरहेको छौँ अहिले कला, संस्कृति, धर्म, भाषा, भूषा सबैको एक प्रदर्शनीको रूपमा हामी भैरहवामा देखिरहेको छौँ। अहिले विशेष नेवाः खलःको प्राङ्गणमा हामी क्लासिकल पोसाकहरूमा पनि उपस्थिति हामी देखिरहेका छौँ नेवाः खलःमा। अहिले विशेष हामी भैरहवाको नेवाः खलःमा नयाँ वर्षको 1146को शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, भाषा, संस्कृति, परम्परालाई पनि विशेष विशेष महत्त्वका साथ भैरहवामा आज हामी देखिरहेको छौँ उपस्थिति। आजको भैरहवाको नेवाः खलःको प्राङ्गणमा भाषा, संस्कृति, वेशभूषाको निकै राम्रो उपस्थिति हामी देखिरहेको छौँ अहिले भैरहवामा। अहिले हामी भैरहवाको यो उत्साहजनक यो नयाँ वर्षको उमङ्ग हामी युवाहरूमा पनि देखिरहेको छौँ। हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरहवा नयाँ वर्षको 1146को शुभकामना आदान प्रदान गर्ने क्रममा अहिले भैरहवामा देखिरहेछौँ। अहिले कार्यक्रमहरू पनि भइरहेको छ नेवाः खलःमा। हामी छोटो छोटो जानकारी हामी भैरहवाबाट यहाँलाई दिँदैछौँ। अहिले अध्यक्ष श्री चन्द्रमान श्रेष्ठज्यूले यो कार्यक्रमको समापन गर्दै हुनुहुन्छ।
म एउटा अर्को पनि अनुरोध गर्न चाहन्छु सबैलाई, नेवाः खलः भनेको हामी सबैको संस्था हो, सबैले यसलाई चाहिँ यो मेरो संस्था हो भनेर लिइदिनु पर्यो र यो यहाँ भएका पदाधिकारीहरूले मात्रै सबै कुरा गर्छन् भनेर चाहिँ आँखा चिम्लेर बस्नु भएन। सबैले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो सिप र ज्ञानबाट